हामी दुःख सुख जस्तोसुकै परिस्थितिमा पनि हाँसो कायमै राखौँ। ब्रह्मलाई आँखाले देख्न सकिँदैन, केवल तपद्वारा मात्र जान्न सकिन्छ। प्रत्येक चिज ब्रह्माण्डमा ब्रह्मबाट नै सञ्चालित हुन्छ र यसलाई तपद्वारा नै हामीले पत्ता लगाउन सक्छौँ। दैवत्वतिर उन्मुख हौँ। हामी आध्यात्मिक जिज्ञासा जगाउन खोजौँ। महान कार्य महान त्यागबाट नै हुन्छ। मुक्ति जसको लागि हो जो अरूको लागि सबै त्याग गर्न सक्दछ। स्वार्थ नै अनीति हो र निस्वार्थ नै नीति हो। महान बन, त्याग बिना कोही पनि महान सिद्ध हुन सक्दैन। हाम्रो उद्देश्य हो संसारलाई भलाइ चिताउने। करुणावश अरूको भलाइ गर्नु उत्तम हो। विकास नै जीवन र सङ्कोच नै मृत्यु हो। हामी पहिला आफ्नो परिवार, त्यसपछि आफन्त अनि समाजतर्फ सहयोगीको विस्तार हुँदै जानुपर्दछ। जो मानवलाई सहयोग गर्न चाहन्छ उही नै महान हो। बल नै जीवन अनि दुर्बलता नै मृत्यु हो। बल नै परम आनन्द, शाश्वत पनि अमर जीवन हो। दुःख भोगेका एक मात्र कारण दुर्बलता हो। प्राचीन धर्मले जो ईश्वरप्रति विश्वास गर्दैनन् उही नै नास्तिक भनिन्छ। यस पापी संसारमा धर्म नै सत्य भनिन्छ। मानव सबै प्राणीहरूभन्दा सर्वश्रेष्ठ मानिन्छ। वेदान्तको तात्पर्य यो ज्ञान जानेपछि केही जान्ने शेष रहँदैन। वेदान्त जानिसकेपछि ज्ञान स्वत हुँदै जान्दछ। वेदले परमात्माको सर्वव्यापक हुने ज्ञानको बोध गराउँदछ। आदि मूल परमेश्वर जो सत्य विद्यालय बुझिन्छ। सबै आर्य धर्मको वेदान्तलाई बुझ्न नितान्त छ। सत्यलाई ग्रहण गर्नु र असत्यलाई छोडिदिनु पनि हो। सबैले धर्म अनुसार अर्थात् सत्य र असत्य विचार गरेर जुनसुकै पनि कार्य गर्दा सफल अवश्य हुन्छ। अविद्यालाई नाश र विद्यालाई वृद्धि गर्दै जानुपर्दछ। असल मानवमा शुभ गुण कर्म स्वभावबाट प्रकाशमान हुन्छ। योगीले जब सङ्कल्प गर्छ तब स्वयं परमेश्वरलाई प्राप्त गर्दछ। ब्रह्मालाई अन्तर्यामी आदि धर्मशास्त्रमा पाइन्छ। जसले अरूको आत्माको बारेमा बताउन सक्दछन् तिनै अन्तर्यामी हुन्। जो वेदलाई निन्दा अर्थात् अपमान त्याग विरुद्ध चरण गर्छ तिनैलाई नास्तिक भनिन्छ। हामीले गरेको कर्मको फल दिने उनै ईश्वर हुन्। जीवन र मृत्यु, सुख अनि दुःख यी दुवैमा ईश्वरी विद्यमान हुन्छ। कुनै पनि धर्म संस्कृतिलाई अपमान वा निन्दा नगर्नु, ती सबै धर्मको आफ्नै महत्त्व र शक्ति मान हुन्छ। प्रेम, कला, विज्ञान पनि वैज्ञानिक आविष्कारकर्ता हुन्। महान सूर्य शक्तिदाता प्रेममा एकता पनि हुन्छ। सत्य प्रेम त सूर्यको समान विकसित हुन्छ। विषय वासनाहीन प्रेम नै आध्यात्मिक प्रकाश हो। प्रेमको अर्थ हो सौन्दर्यको दर्शन गर्नु। त्यागको अतिरिक्त कुनै वास्तविक आनन्द पनि छैन। कामना रहित सेवा गर्न कर्म नै सर्वोत्तम त्याग या पूजा हो। अहङ्कारपूर्ण जीवनलाई छोडिदिनु नै त्याग अनि सौन्दर्य पनि हो। दैवी विधाताका चन्द्र हर मानवमा आइरहन्छन्। त्यागको अर्थ प्रत्येक पदार्थलाई पवित्र बनाइराख्नु हो। वेदान्तको अनुसार ईश्वरलाई बुझ्नु नै ज्ञानी हो। मानिसमा केवल त्याग नै अमरत्व गराउने हो। वेदान्त योगको साक्षात गर्न जङ्गल गुफामा गएर असाधारण अभ्यास गर्ने कुनै आवश्यकता पर्दैन। जुन समयमा आफ्नो कर्म विशेष अथवा प्रविधि विशेषमा तल्लीन रहेर एकत्रित भई स्वयं गृहमै ब्रह्मज्ञान प्राप्त गर्न सकिन्छ। अढाई अक्षरलाई बुझ्न सक्दा धार्मिक वाद विवाद र जीवन दार्शनिक तर्क वितर्क गर्न कुनै आवश्यक पर्दैन। रिसको उल्टो नाम सरी हो। हामीले विश्वास आदर्श राख्न सके नै ठुलो सहायक हुन्छौँ। संसारको पाप र क्रूरताको कुरा नगरौँ। हामी एकत्रित भई सात चक्र अभ्यास गर्ने गरौँ। हामी एकत्रित भई त्रिकुटीमा रही अनुभव गर्ने गरौँ। योग अभ्यास नै सबैभन्दा ठुलो अभ्यास हो।
हामी अरूलाई दुखी बनाउँछौँ भने हामी पनि अरूबाट कुनै दिन दुखी हुन्छौँ। योग असीम शक्तिमान अभ्यास हो। योगबाट शरीर, मन र आत्माको शुद्धि हुन्छ। योग ध्यान समाधिद्वारा मोक्ष प्राप्ति हुन्छ। क्रोध, लोभ, मोह, माया, अहङ्कार, ईर्ष्याबाट बच्ने उपाय नै योग हो। योगले ईश्वरसम्म पुर्याउने नै एक वैज्ञानिक साधन हो। जुन व्यक्ति जागृत हुन्छ उसको मन तृष्णा रहित हुन्छ, त्यो व्यक्तिलाई कुनै भय हुँदैन। सबै प्रकारको खराब चिजलाई टाढा राख्न सत्कर्म सम्पन्न गरी मनलाई शुद्ध पार्दा नै सम्भव हुन्छ। भगवान बुद्धको पाँच प्रकारको मनन प्रेम, करुणा, आनन्द, पवित्रता र शान्ति हुन्। निष्ठापूर्वक खोज र दृढतापूर्वक खोजमा लागौँ। एक त्रुटि, एक भ्रान्ति, एक सपना आँखा खोली हरेक चिजलाई यथार्थ रूपमा हेरौँ, त्यसैले सुख प्राप्त हुन्छ। सत्य आर्य र मधुर हो। सत्य नै अशुभबाट मुक्त गराउन सक्छ। दुःखबाट निर्वृत्त हुनको लागि पवित्र जीवन बिताउँ। परोपकारी व्यक्तिले नै सबैप्रति प्रेम गर्दछ, उसको मित्रताको बहुमूल्य मान्ने गरिन्छ। सबैभन्दा ठुलो आवश्यकता स्नेहपूर्वक हृदयको हुन्छ। सबै प्राणीहरूले आनन्दको आकांक्षा राख्दछ। धैर्यका साथ सहनशीलता सबैभन्दा उच्च तपस्या मानिन्छ। जो व्यक्ति अरूलाई दुःख दिन्छ त्यो व्यक्ति घृणाबाट कहिले पनि बच्न सक्दैन। दयालु कार्य गर्ने मानिस निरन्तर अमरत्व पाइ नै रहेको हुन्छ। सबैभन्दा ठुलो स्नेहपूर्वक कार्य गर्नेलाई भनिन्छ। जुन मानिस स्त्रीको सौन्दर्यप्रति भ्रमित हुन्छ त्यस व्यक्तिको हृदयमाथि बादलले घेर्न सुरु गर्दछ। जीवनको अनिवार्य आवश्यकता पूर्ति गर्न पाप गर्नु राम्रो होइन। हामी सदैव सत्पात्रको दान गर्ने गरौँ, नैतिकताको नियम पालना गर्ने गरौँ, सदैव शुभ विचारको अभ्यास गर्ने गरौँ, गरिब दुखी रोगीको सहयोग गर्ने गरौँ, माता पिता अनि गुरुको सेवा गर्ने गरौँ, आफूले जाने बुझेको कुरा अरूलाई पनि बताउने गरौँ, सभ्यताको सिद्धान्तको प्रचार फैलाउँ, आफूले गरेको त्रुटि गल्तीलाई सुधार गर्ने गरौँ, हत्या हिंसा नगर्ने धर्म आदर्श ग्रहण गर्ने गरौँ, पवित्र भई निष्ठापूर्वक कार्य गर्ने गरौँ। हामी अरूलाई दुखी नबनाउँ, किनकि एक दिन स्वयं दुखी हुनु नै पर्दछ। चोरी नगर्ने र अरूलाई पनि चोरी गर्नुहुन्न भन्ने सम्झाउने गरौँ। अरूलाई झुट बोल्ने कार्य पनि कहिले नगरौँ। हामी अनावश्यक कुरा गरेर समय व्यर्थ नफालौँ। अरूको सम्पत्तिमाथि लोभ पनि कहिले नगरौँ। घृणापन कहिले नदेखाउँ। ब्रह्मचार्यबाट ब्राह्मण भइन्छ। ज्ञानबाट मुनिको स्तरसम्म पुगिन्छ। दृढ विश्वास अनि तपबाट तपस्वी भइन्छ। सबै गुणले भरिपूर्ण भएपछि पनि साधु अवगुणबाट असाधु बनिन्छ। त्यसैले असल गुणको ग्रहण गरौँ। स्वाध्याय र ध्यानमा लीन साधु राति धेरै सुत्दैनन्। मन्दिर मात्रै गएर केही हुँदैन, मनमा हरि हुनुपर्दछ। जो मानिस व्रत बस्दछन् तर त्यस दिन अरूको निन्दा, कुविचार, पाप व्रत गर्दा चिताउँछ भने व्रतको अर्थ हुँदैन। व्रत उपासनाको दिन धेरै सकारात्मक अनुभव गर्न सक्छौँ। साधु सन्तमाथि विश्वास गरौँ, किनकि असम्भवलाई पनि सम्भव बदल्न सकिन्छ। ज्ञानबाट दुःख भए नाश हुन्छ। तपबाट मद्दत पाई ब्रह्म ज्ञानलाई प्राप्त गर्न सकिन्छ। योगको अभ्यासबाट आरोग्य बन्न सकिन्छ। दान रूपी सेवा रूपी नै सर्वश्रेष्ठ कर्म हो। मानिस चञ्चल चित्त भएका अज्ञानी हुन्छन्। बुद्धिमान मनुष्य साधारण उपायबाट नै सिद्धि हुन्छ। अभिमान आयु, धन, चरित्र आदिको हरण गर्दछ। जो धर्म, अर्थ, काम यी तिनै काम समयअनुसार सेवन गर्दछन् तिनै जन्म र परजन्मलाई प्राप्त गर्न सक्दछ। जो जन्म र मृत्युको पीडाबाट ग्रसित छ उसले सन्तको खोज गर्नुपर्दछ। सन्तको सङ्गत गर्नु नै सबैभन्दा ठुलो तीर्थ हो। एक असल सन्तको दर्शन समस्त 68 तीर्थको पुण्य बराबर मानिन्छ। संसार नै ईश्वरको मन्दिर, परन्तु गुरु बिना ज्ञान पनि हुँदैन। गुरुको हृदयमा भक्त अनि भक्तको हृदयमा गुरुको निवास जरुरी छ। गुरुको भक्त ईश्वरको मनको दर्पण हुन्छ। दिव्य वाणीको चर्चाबाट मानिस विश्व चैतन्य जागृत हुन्छ, दृष्टि लाभ पूर्ण ज्ञानी हुन्छ। वाणी शब्दको अभ्यासबाट दुःख कष्टबाट मुक्त हुन्छ।
वाणी शब्दद्वारा भगवानसँग संवाद गर्न सक्ने सिद्धनाथ बन्न सक्ने हुन्छ। वाणी शब्दबाट ब्रह्मा र शिव र इन्द्रको भक्ति प्राप्त हुन्छ। वाणी शब्दबाट योग दृष्टि प्राप्त हुन्छ। शब्द र आत्माको योग नै शाश्वत शान्ति दिन्छ। सर्वव्यापक शब्द नै प्रत्येकको हृदयमा निवास गर्दछ। सृष्टि र प्रलय पनि यसै शब्दद्वारा हुन्छ। भगवान एउटै हुन्छन्, परन्तु उनको रूप मात्र अनेक हो। सुख दुःखमा नै समग्र संसार फसेको हुन्छ। जसले प्रेम गर्छ उसको हृदयमा ईश्वर नामको बीज उम्रन्छ। भगवानको भक्तिसँग केवल भगवानको धन हुन्छ। जसको हृदयमा ईश्वरको नाम हुन्छ उसको सारा मनोकामना पुरा अनि भइजानेछ। हामीले पाँच प्रार्थना जस्तै सत्य, यथार्थ, ईश्वरको नाम, सद्विचार र ईश्वरको स्तुति एवं गुणगान गर्नुपर्दछ। जो ईश्वर नामको स्तुति गर्दछ उसमा सबै शुभेच्छा प्राप्त गर्ने इच्छा पनि हुन्छ। जो शुद्ध हुँदैन, शरीर स्वच्छ राख्दैमा शुद्ध र त ईश्वरलाई हृदयमा बसाउँदा मात्र हुन्छ। जब बोल्छौँ तब सत्य बोलौँ, जब वचन दिन्छौँ त त्यसलाई पुरा गरी आफ्नो दायित्व निर्वाह गर्ने गरौँ। जसको क्रियाकलापको प्रशंसा अरूले गर्छ त्यो नै सच्चा हो। धर्म प्रचारको प्रति जो प्रेम गर्छ उही नै आमा र शिशुको प्रेम बराबर मानिन्छ। प्रत्येक धर्महरूको आफ्नै विशिष्ट गुण हुन्छन्। जो ज्ञानीका आदर गर्छ पछि उही ज्ञानी हुन्छ। जो जिन्दगी ज्ञान आर्जनमा बिताउँदछ उसले नै मुक्ति पाउँदछ। जसले आफूलाई जान्दछ उसले ईश्वरलाई पनि जान्दछ। ज्ञानीको प्रवचन श्रवण तथा विज्ञानको बारेमा जान्ने प्रयास गर्ने अनि अरूलाई बताउने यो नै सर्वधर्म मानिन्छ। ज्ञान आर्जन गर्न प्रत्येक धर्मको पुरुष, स्त्री एवं बालबालिकाहरूको अनिवार्य कर्तव्य हो। कसैले पनि ज्ञानको खोजमा घर परिवार छोड्न आवश्यक पर्दैन। हामी ज्ञान प्राप्त गर्न कहीँ जानु पर्दैन, घरैबाट सुरुवात गर्न सक्दछौँ। जसले दुःख पीडामा परेकालाई सान्त्वना दिन्छ उसले नै ज्ञान पुरस्कार प्राप्त गर्दछ। जसले जुनै बिरामीलाई सेवा गर्न जान्छ उसले नै देवत्व पुरस्कार पाउँदछ। संसारमा खुसी राख्न धन दिएर सकिन्न, केवल भोकालाई भोजन, निवस्त्रलाई वस्त्र अनि बिरामीलाई औषधि दिएर नै खुसी आनन्द बाँड्न सकिन्छ। कुनै पनि धर्म अनि देव मूर्तिलाई घृणा नगर्ने र झुटो नबोल्ने। हामी ईश्वरलाई जान्ने प्रयास गरौँ अनि गाउँमा गई रोगी बिरामीहरूको सक्छौँ त सेवा गर्ने गरौँ, सहयोग गर्ने गरौँ। हामी आफ्नो भाइलाई मद्दत गर्ने गरौँ, गल्तीलाई क्षमा गरौँ। हामी कसैलाई पनि धन दिएर खुसी राख्न सक्दैनौँ। खुसी त कुसङ्गत तथा दुर्व्यसनीमा फँसेकाहरूलाई सक्छौँ भने सुधार्ने गरौँ। जीवनको असल सन्तुष्ट आफ्नो परिवार अनि असहायलाई सेवा नै आत्मसन्तुष्ट मानिन्छ। हामी खोज गरौँ त कालान्तरसम्म जीवन तत्त्व रहने जीवनको खोज गरौँ। धनको लोभमा मानिस आफ्नो इज्जतको पनि मतलब गर्दैनन्। शरीरलाई रोग र दुर्बल बनाउने नै गरिबीको सङ्केत हो। विनाशको समय मानिसको बुद्धि पनि विपरीत आउँदछ। हृदय पवित्र असल मानिसमा देखिन्छ। जप तपको फल नै प्रकाश अनि ज्ञान हो। जसको पराजित हुने भय हुन्छ भने उसको हार पनि निश्चित हुन्छ। परिश्रमी मानिसको यस जगतमा अप्राप्त भने केही छैन। जसको मन शुद्ध रहन्छ उसले नै सबैलाई शुद्ध नै सम्झन्छ। जो विनम्र स्वभाव वृद्ध रोगीको सेवा गर्छ उसको चार तत्त्व आयु, शक्ति, यश र विद्या बढ्दछ। हरेक काम इमान्दारीपूर्वक र लगनशीलतापूर्वक गरौँ। हामी कुनै कार्य गर्न लाग्छौँ, त्यसमा कष्ट त अनिवार्य आउँछ, तब सिक्ने अनुभव पनि मौका हामीले पाएका नै हुन्छौँ। अनुभवले बताउँछ कि आपद बेलामा पनि निश्चय नै सहनशील रहने शक्ति दिन्छ। नम्रता, मिठो वचन नै मानिसको आभूषण हो। परोपकारको प्रत्येक कार्य स्वर्गको पाइला हो। अभिमानी व्यक्ति स्वयंको नाश गर्दछ। आनन्दको अवसरमा दुःखलाई पनि भुलिदिन्छौँ। इमान्दारी मानिसको सोच न्यायपूर्ण रहन्छ। जब कुनै काम गर्ने इच्छा आउँछ, शक्ति आफै भित्रबाट आउँछ। जुन काम आफूबाट हुन्छ त्यो काम अरूलाई नलगाउँ। मर्दको सुन्दरता उसको विनम्रतामा हुन्छ। गरिबलाई दान दिँदा धनमा कमी कहिले आउँदैन। ज्ञानभन्दा ठुलो चिज पनि छैन।